अहिले रातको 10 बजे।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै हाम्रो पात्रो नेपाली पात्रो हजुरको एप र तामाकोशी एफएम 95 मेगाहर्जबाट पनि सुनिरहनु भएको छ। शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउन शीर्ष नेताहरू सकारात्मक देखिएका छन्। पीडित केन्द्रित कानुन बनाउने कुरामा सरकार तयार भएकाले शीर्ष नेताहरू संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टुङ्ग्याउनेतर्फ सकारात्मक देखिएका हुन्। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै नेकपा एमालेका सचेतक महेश बर्तौलाले पीडितले न्याय पाएको अनुभूति गर्ने गरी कानुन बन्ने सहमति शीर्ष नेताहरूमा जुटेको र आउँदो हिउँदे अधिवेशनमा विधेयक संसदमा प्रस्तुत हुने बताउनुभयो। सचेतक बर्तौलाले आउने संसदमा विधेयक प्रस्तुत गर्नका लागि शीर्ष नेताहरू एकजुट भई संवाद मार्फत विषय टुङ्ग्याउने कुरा राम्रो भएको बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भोलि दिउँसो 3 बजे राष्ट्रका नाममा सम्बोधन गर्नुहुने भएको छ। आफ्नो नेतृत्वमा सरकार गठन भएको एक वर्ष पुगेको अवसरमा प्रधानमन्त्रीले भोलि प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारबाट राष्ट्रको नाममा सम्बोधन गर्ने तय भएको उहाँका प्रेस सल्लाहकार गोविन्द आचार्यले जानकारी दिनुभएको छ। तेस्रो पटक प्रधानमन्त्री हुनुभएका माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले प्रधानमन्त्रीको कार्यकाल एक वर्ष पूरा गरेको यो पहिलो पटक हो। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको नारायणगढ बुटोल खण्ड विस्तारमा ढिलाइ भएको भन्दै ध्यानाकर्षण गराउन राष्ट्रिय स्वतन्त्र पार्टीले दबाव यात्रा सुरु गरेको छ। पार्टी सभापति रवि लामिछानेको नेतृत्वमा आज नवलपरासी बर्दघाट सुस्ता पूर्वको गैडाकोटमा रहेको भ्रिकुटी चोकबाट दबावमूलक पदयात्राको सुरुवात भएको हो। दबाव यात्रा सुरु हुनु अगाडि आयोजित पत्रकार सम्मेलनमा सभापति लामिछानेले निर्धारित समयमा सडक विस्तार नहुँदा स्थानीयलाई समस्या परेको भन्दै सडक चाँडो निर्माण गराउन दबाव दिन यात्रा सुरु गरेको बताउनुभयो। आगामी आर्थिक वर्ष 2080-81 को वार्षिक बजेट निर्माण प्रक्रिया सुरु भएको छ। राष्ट्रिय योजना आयोगले प्रदेश र स्थानीय तहलाई परिपत्र गर्दै आगामी आर्थिक वर्षका लागि सङ्घीय समपूरक तथा विशेष अनुदान अन्तर्गत सञ्चालन गरिने आयोजना र कार्यक्रमका लागि प्रस्ताव माग गरेको हो। समपूरक र विशेष अनुदानका लागि अनलाइनबाट मात्रै प्रस्ताव पेश गर्न सकिने आयोगले जनाएको छ। प्रदेश र स्थानीय तहलाई यस्तो अनुदान शीर्षक अन्तर्गत कार्यान्वयन हुने योजना तथा कार्यक्रमको प्रस्ताव आगामी माघ मसान्तभित्र पेश गरिसक्न भनिएको छ। नेपाल उद्योग वाणिज्य महासंघले डेडिकेटेड र ट्रङ्क लाइन विवादमा उच्चस्तरीय आयोग गठनको माग गरेको छ। विगतमा उद्योगमा जडित डेडिकेटेड र ट्रङ्क लाइनको भुक्तानी सम्बन्धी विवाद टुङ्गोमा नपुग्दै उद्योगहरूको बिजुली काटिएको प्रति ध्यानाकर्षण भएको महासंघले जनाएको छ। विभिन्न समयमा विभिन्न प्रक्रियाबाट बिजुली उपलब्ध गराइएको र उपभोग भए नभएको विषयमा उद्यमी व्यवसायी र नेपाल विद्युत प्राधिकरणबीच मतभिन्नता रहेकाले लामो समयदेखि यो विषय अल्झिएको महासंघले बताएको छ। यसबारे विवाद भएको समयमा आफूले निरन्तर महसुल बुझाएको र 3 वर्षपछि बिल आएको उद्योगीले बताएको महासंघले जनाएको छ। उद्यमी व्यवसायी डेडिकेटेड र ट्रङ्क लाइनको उपभोक्ताको नियमअनुसार तिर्नुपर्ने रकम तिर्न तयार रहेको समेत महासंघको भनाइ छ। प्रारम्भिक अध्ययनमा कैफियत देखिएका 3 जिल्ला न्यायाधीशबारे अध्ययन गर्न न्याय परिषदले जाँचबुझ समिति गठन गरेको छ। न्याय परिषदको आइतबारको बैठकले सर्वोच्च अदालतका न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराईको जाँचबुझ समिति बनाएको हो। समितिले जिल्ला अदालतका 3 न्यायाधीशहरू अम्बिका निरौला, परशुराम भट्टराई र राजकुमार कोइरालामाथि अध्ययन गरी प्रतिवेदन बुझाउनेछ। परिषदले यसअघि नै उनीहरूमाथिको उजुरीबारे प्रारम्भिक अध्ययन गर्न समिति गठन गरेको थियो। समितिको प्रतिवेदनका आधारमा थप कारबाही गर्न जाँचबुझ समिति बनेको हो। भारतमा देखिएको कोरोना भाइरसको नयाँ भेरिएन्ट जेन 1 नेपालमा अहिलेसम्म फेला नपरेको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले जनाएको छ। भारतसँगको सीमानाकाबाट आउने संक्रमितको 14वटा नमुना सङ्कलन गरेर अनुवांशिक अध्ययन अर्थात् जिन सिक्वेन्सिङ गरेकोमा कुनैमा पनि नयाँ भेरिएन्ट नदेखिएको प्रयोगशालाका निर्देशक डाक्टर रञ्जन राज भट्टले जानकारी दिनुभएको छ। भट्टले ती नमुनामा कोरोना भाइरसको पुरानो भेरिएन्ट ओमिक्रोनको भेरिएन्ट देखिएको बताउनुभयो। प्रयोगशालामा चीनमा बालबालिकामा देखिएको कडा खालको निमोनियाको पनि अनुवांशिक अध्ययन गर्ने तयारी भइरहेको पनि उहाँले जानकारी दिनुभएको छ। गाउँपालिका राष्ट्रिय महासंघले रिक्त ठाउँमा प्रमुख प्रशासकीय अधिकृतको व्यवस्था गर्न केन्द्र सरकारको ध्यानाकर्षण गराएको छ। कास्कीमा हिजो भएको महासंघको केन्द्रीय कार्यसमितिको 5औं बैठकले अहिले 100 भन्दा बढी गाउँपालिकामा प्रमुख प्रशासकीय अधिकृत रिक्त रहेको, एउटै व्यक्तिलाई 3-3वटा गाउँपालिकाको जिम्मेवारी दिएको तथा खटाइएको अधिकृतहरू तत्कालै सरुवा लिएर फर्कने गरेको भन्दै असन्तुष्टि जनाएको छ। प्रमुख प्रशासकीय अधिकृत खटाउने जिम्मेवारी पाएको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय असफल देखिएको भन्दै बैठकले सबै स्थानीय सरकारमा प्रमुख प्रशासकीय अधिकृतको व्यवस्था गर्न र सरुवा प्रणाली व्यवस्थित गर्न केन्द्र सरकारको ध्यानाकर्षण गराएको हो। देशभरिको तापक्रम घटिरहेकाले चिसोबाट बच्न आवश्यक सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। हाल नेपालमा उल्लेखनीय मौसम प्रणाली नरहे पनि चिसो बढिरहेकाले आवश्यक सतर्कता अपनाउन सबैमा अनुरोध गरिएको महाशाखाले जनाएको छ। आज कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने महाशाखाले पूर्वानुमान गरेको छ। दक्षिण कोरियामा काम गर्न जाने भाषा परीक्षाको लागि अहिलेसम्मकै धेरै आवेदन परेको छ। गएको पुस 2 गतेदेखि 6 गतेसम्मको अवधिमा 1,43,000 भन्दा बढीले आवेदन दिएका इपिएस शाखाले जनाएको छ। शाखाका अनुसार यो संख्या अनलाइन प्रणालीबाट आवेदन दिने व्यवस्था भए ताकै धेरै हो। शाखाले 3 वर्षदेखि अनलाइन मार्फत एपिएसको आवेदन दिन सकिने व्यवस्था गरेको छ। गएको साउनमा भएको परीक्षामा अनुत्तीर्ण भएकाले समेत परीक्षा दिन पाउने व्यवस्था भएपछि आवेदन धेरै परेको हो। अहिले खोलिएको आवेदनको परीक्षा मिति भने तोक्न बाँकी छ। क्रिस्चियन धर्मावलम्बीहरूले आज क्रिसमस डे मनाउँदैछन्। हरेक वर्ष डिसेम्बर 25मा येशू क्रिस्टको जन्मदिनको अवसरमा क्रिस्चियन धर्मावलम्बीले क्रिसमस मनाउने गर्छन्। नेपालमा पनि क्रिस्चियन धर्म मान्नेहरूले एक आपसमा शुभकामना दिएर मनाइरहेका छन्। 2000 वर्षअघि जेरुसलेमको बेथलेहममा कन्या मारियमको कोखबाट येशूको जन्म भएको मानिन्छ। येशूलाई जिजस क्राइस्ट पनि भनिन्छ। मानव समुदायका लागि उहाँले पुर्याएको योगदानको सम्मान र सम्झनामा इस्वी सम्मत चलाइएको व्याख्या हुँदै आएको छ। सर्वोच्च अदालतले पूर्वपक्षका लागि कारागार चलान गरेका आरती शाहका श्रीमान मोतीबाबु शाह आज जनकपुरबाट पक्राउ परेका छन्। सर्वोच्च अदालतको आदेशपछि फरार रहेका शाहलाई जनकपुरको सीताचोक स्थित होटल सगुन प्लाजाबाट पक्राउ गरिएको धनुषाका प्रहरी प्रमुख एसपी मित्रबन्धु शर्माले जानकारी दिनुभएको छ। विशेष सूचनाका आधारमा शाहलाई धनुषा प्रहरीले पक्राउ गरेको एसपी शर्माले बताउनुभयो। रामेछापको रामेछाप नगरपालिका वडा नम्बर 7 सुकाजोरका 51 जना ज्येष्ठ नागरिकलाई वडा कार्यालयले सम्मान गरेको छ। आज वडा कार्यालयमा एक कार्यक्रमको आयोजना गरी वडाका ज्येष्ठ नागरिकहरूलाई सम्मान गरिएको हो। रामेछाप नगरपालिकाका नगर प्रमुख लवश्री नेउपानेको प्रमुख आतिथ्यतामा भएको उक्त कार्यक्रममा बोल्दै नगर प्रमुख न्यौपानेले ज्येष्ठ नागरिकहरू प्रेरणाको स्रोत भएको भन्दै सम्मान गर्न पाउँदा निकै खुसी लागेको बताउनुभयो। अब आउने दिनमा ज्येष्ठ नागरिकहरूको लागि थप नयाँ योजना ल्याई सहयोग र सम्मान गर्नेमा आफू प्रतिबद्ध रहेको उहाँको भनाइ छ। वडाध्यक्ष समीर कार्कीले ज्येष्ठ नागरिक परिवार र समाजका गहना भएकोले सबैले ज्येष्ठ नागरिकहरूलाई आदर र सम्मान गर्नुपर्ने बताउनुभयो। र रामेछापको लिखुतामाकोशी गाउँपालिका 2 सैपु मैदानेका बालबालिकालाई पढ्नका लागि विद्यालय पुग्ने समस्या छ। यहाँका बालबालिकाको पढ्नका लागि 3 घण्टाको जङ्गलको बाटो हिँडेर विद्यालय पुग्नुपर्ने बाध्यता छ। मैदानी लिखुतामाकोशी गाउँपालिका 2 सैपुकै विकट ठाउँ हो। यहाँ 3 दाजुभाइको मात्रै बसोबास छ। मैदानीमा 3 दाजुभाइको 3 घर बाहेक अन्य बस्ती छैन। यहाँ धनबहादुर मगर काजी, सोमवीर मगर सुब्बा र जितबहादुर मगर सञ्चाका 3 घर र गोठहरू छन्। प्राकृतिक रूपमा हरियाली रहेको मैदानेका नागरिकलाई शिक्षा, स्वास्थ्य उपचार, बिजुली लगायतका सेवा लिन समस्या छ। मैदानका बालबालिका पढ्नका लागि हरेक दिन 3 घण्टाको जङ्गलको बाटो हिँडेर वडा कार्यालय नजिकैको चण्डेश्वरी माध्यमिक विद्यालयमा पुग्नुपर्ने बाध्यता रहेको धनबहादुर मगरले जानकारी दिनुभएको छ। हवस् त, राति 10 बजेको हजुरको मुख्य मुख्य समाचार सकियो। हाम्रो भेट भोलि बिहान 9 बजेको हजुरको समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार र शुभरात्रि।
हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरकै रेडियो। हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरको रेडियो।